हेलो गाइज, हजुरले वाट्सएप प्रयोग गर्नुहुन्छ अनि वाट्सएपमा चाहिँ अनि ठ्याक्कै चाहिँ अनि यसो म्यासेज कसैले म्यासेज पठायो हैन, अनि त्यसलाई चाहिँ सट्टै डिलिट गरिहाल्यो, हामीले हेर्नुभन्दा पहिले नै हैन उसले चाहिँ डिलिट गरिदिइहाल्यो। के त्यो म्यासेजलाई चाहिँ कुनै एप बिना चाहिँ हेर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने यस भिडियो अन्तर्गत र यस विषयमा चाहिँ म हजुरलाई जानकारी दिँदैछु। त्यसको लागि म मोबाइलको स्क्रिन सेयर गरेर हजुरहरूलाई देखाउन चाहन्छु।
त्यसको लागि सबभन्दा पहिला चाहिँ हामी एउटा सेटिङ मिलाउनु पर्ने हुन्छ। अनि त्यो सेटिङ मिलाउने, सेटिङमा जाने, सेटिङमा गइसकेपछि थोरै इन्स्टल गरेर आउने नोटिफिकेसन भनेर भनेको छ नि, अनि यो नोटिफिकेसनमा टच गर्ने। अनि यो नोटिफिकेसनमा टच गरिसकेपछि यहाँ एडभान्स सेटिङ लेखेको छ नि, यहाँनिर चाहिँ टच गर्ने। अनि यहाँनिर टच गरिसकेपछि यहाँनिर हजुरले देख्न सक्नुहुन्छ नोटिफिकेसन हिस्टोरी भनेर भनेको छ नि, अनि यसमा चाहिँ टच गर्ने। यसमा टच गरिसकेपछि यहाँनिर चाहिँ हजुरले देख्न सक्नुहुन्छ यो चाहिँ अन छ हैन, अनि यसलाई चाहिँ अन राख्नुपर्छ हामीले पहिला चाहिँ। अनि मेरोमा चाहिँ यो अन छ, अनि म चाहिँ हजुरलाई चाहिँ अब देखाउँदैछु है। अनि त्यसको लागि अब सिम्पल्ली हामी जस्तो म वाट्सएपमा गएँ, वाट्सएपमा गएर म चाहिँ इक्जाम्पलको लागि हेलो भनेर लेखेँ हैन, अनि सेन्ड अनि म चाहिँ यहीँ यो मोबाइलमा चाहिँ दुईवटा वाट्सएप छ हैन, यसमा चाहिँ म हजुरलाई चेक गरेर मैले म्यासेज पठाएँ हैन, त्यो म्यासेज चाहिँ अब गइसकेको छ। अब म यसलाई सिम्पल्ली डिलिट गर्छु। अब हेर्नुहोस् है, मैले यसलाई चाहिँ अब डिलिट गरेँ, डिलिट गरेँ। अब डिलिट गरिसकेपछि यो डिलिट गरेको मेसेजलाई हेर्नलाई हामी सिम्पल्ली फेरि सेटिङमा जाने, सेटिङमा गएर पहिलेको सिस्टमबाट आउने, यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर मैले अहिले हेलो भनेर लेखेको थिएँ नि, अनि यो चाहिँ यहाँनिर देखाइरहेको छ। हेर्नुहोस्, यो टाइम पनि ट्याक्कै होइन देखाइरहेको छ। यसरी चाहिँ हामीले चाहिँ अब डिलिट गरेको म्यासेजहरूलाई चाहिँ हामी रिकभर गर्न सक्छौँ। यसरी चाहिँ हजुरले देख्नुभयो होइन, जो चाहिँ हामी अहिले चाहिँ जो डिलिट गरेको थियो नि त्यो म्यासेज चाहिँ यसरी आएर चाहिँ अब हेर्न मिल्यो। अनि यो अर्को वाट्सएपमा चाहिँ होइन, अनि यहाँनिर चाहिँ अब जस्तो यो डिलिट छ, डिलिट गरेँ होइन, अघि चाहिँ मैले अब यो अर्को वाट्सएपबाट पठाएँ, अनि यो पठाएको चाहिँ यसरी देख्नुभयो। हेर्नुहोस्, यहाँनिर मैले डिलिट गरेको थिएँ, तर चाहिँ यहाँ सेटिङमा गएर होइन त्यो पहिलो प्रोसेसमा जाने, अनि त्यहाँ यहाँनिर गएर यसरी चाहिँ हजुरले देख्न सक्नुहुन्छ। मलाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनमा टच गरी अल नोटिफिकेसनमा ओके गरी मसँग जोडिन सक्नुहुन्छ, ताकि मैले भिडियो अपलोड गरेँ भने हजुरको सामु सबैभन्दा पहिले आउनेछ। Thank you.